विकास देव योन्जनज्यूलाई म हार्दिक निमन्त्रण गर्न चाहन्छु। उहाँको लागि कृपया जोरदार तालीले उहाँलाई सम्मान गरौँ। उहाँ हुनुहुन्छ निकै लोकप्रिय व्यक्तित्व विकास देव योन्जन।
सुदिनजीलाई धन्यवाद छ। हिमाली महायानी बौद्ध धर्मावलम्बीहरूको नयाँ वर्ष 2152औं राष्ट्रिय ग्याल्पो ल्होछार सांस्कृतिक कार्यक्रम तथा सम्मान कार्यक्रम 2081 को यस समारोहको अध्यक्षता गर्नुभएका श्रद्धेय धर्मगुरु आजको यस समारोहको अध्यक्षज्यू, यसै गरी हाम्रो आजको यस समारोहका प्रमुख अतिथि माननीय मन्त्रीज्यू भर्खरै मात्रै गइसक्नु भएको छ। हाम्रा धर्मगुरुज्यूहरू, अत्यन्तै विशिष्ट व्यक्तित्वज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सञ्चारकर्मीज्यूहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार। हामी सहभागी पनि कम छौँ, त्यसैले मन्तव्य पनि छोट्याउँदा राम्रो होला जस्तो लाग्छ। भएको सहभागी पनि फेरि घट्ला भन्ने डर। अहिले मन्तव्यहरू, स्पिचहरू खासै सुन्ने रुचि राख्दैनन्, किन भन्दाखेरि माहौल पनि सांस्कृतिक माहौल भएकोले हामीले घरबाट एउटा कन्सेप्ट नै एउटा सांस्कृतिक माहौलको कन्सेप्ट बनाएर आएको हुनाले गर्दाखेरि धेरै लामो लामो हामीले स्पिचहरू राख्यौँ, भाषणहरू राख्यौँ भने चाहिँ अलिकति सोचेभन्दा विपरीत भइदिँदाखेरि नमिठो होला भनेर मैले धेरै बोल्न चाहिनँ। र म छोट्याउँदै यति मात्र भन्न चाहन्छु, अघि हाम्रा धर्मगुरुले भन्नुभएको जस्तै सकेसम्म हामीले एउटा निश्चित क्यालेन्डरमा हाम्रो नयाँ वर्षलाई मनाउन पाऊँ। हाम्रो वास्तविक नयाँ वर्ष के हो, त्यसो भयो भने चाहिँ हाम्रा विभिन्न कार्यतालिकाहरू पनि हामी सही तरिकाले बनाउन सक्छौँ। एउटा टिमले नयाँ वर्ष यो दिन हो भनेर भन्दै गर्दा अर्को टिमले फेरि होइन, नयाँ वर्ष त सुरुै भएको छैन भनेर भन्नुपर्ने समयहरू आइरहेको छ हाम्रै समुदायभित्र। यो विवादहरू नयाँ होइन र यो विवाद पनि हो जस्तो पनि लाग्दैन मलाई। यो आपसी सहमति र छलफल गर्यो भने यस्ता कुराहरू तुरुन्तै निर्क्यौल गर्न सकिन्छ। यसमा विज्ञहरूको भेला बसेर वास्तवमा हामीले सम्वत या यो नयाँ क्यालेन्डरको सुरुवात कहिलेदेखि हुने भनेर चाहिँ विज्ञहरूले एउटा विज्ञ भेला चाहिँ गर्यो भने चाहिँ यस्ता कुराहरू पटक पटक उठाइरहनु पर्छ जस्तो मलाई लाग्दैन। त्यसकारण ती कुराहरूमा चाहिँ बहस गरेर अगाडि बढेको खण्डमा हामी अन्यलमा भइरहेका सर्वसाधारण तामाङ समुदायले चाहिँ अन्यलमा परिरहनु पर्ने थिएन भन्ने मलाई पनि लाग्छ र यो कुरा हाम्रो पूर्ववक्ता धर्मगुरुले पनि आफ्नो मन्तव्यको क्रममा बताइसक्नु भएको छ, यसलाई म दोहोऱ्याउन चाहन्न। त्यसैले फेरि एकपटक म 2152औं राष्ट्रिय ग्याल्पो ल्होछार सांस्कृतिक कार्यक्रम जुन आज भइरहेको छ यो समारोहको अवसरमा नयाँ वर्षको यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। यहाँहरूले आँट्नुभएका र सोच्नुभएका सम्पूर्ण कार्यहरू सिद्ध भएर जाओस् र आज सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। उहाँहरूले समाजमा गर्नुभएको योगदान अझ पनि फैलिएर जाओस्, हाम्रो समाजलाई अझ समृद्ध, सुसूचित र अन्तर्राष्ट्रिय समुदाय सामु पनि हाम्रो समुदायले यतिसम्म गर्न सक्छ भनेर चिनाउने बाटोहरूमा उहाँहरूको योगदान अझ बढ्दै जाओस् भन्ने कामनाको साथमा मलाई बोलाउनु हुने आजको यस कार्यक्रमका आयोजक तामाङ बौद्ध महासङ्घ नेपाललाई विशेष धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ छोट्याउन चाहन्छु। धन्यवाद, सबैको जय होस्।
धन्यवाद छ आफ्नो महत्त्वपूर्ण भनाइप्रति उहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीसँग धेरै अतिथिहरू हुनुहुन्न मन्तव्य राख्ने क्रममा, तर हामीसँग अब 3जना मात्र बाँकी छ है आफ्नो शुभकामना मन्तव्य राख्नको लागि। विशेष गरेर आफ्नो शुभ।